एउटा 24 वर्षको भाइले लेख्नु भएको छ अरू आफूभन्दा साना भाइ बहिनीहरूलाई मेसेज होइन। उहाँले चाहिँ नि 24 वर्षको हुनुभएछ, सबैलाई सुनाइदिनु भन्नुभएको छ। भनौँ के भनौँ, 13-14 वर्षको उमेरदेखि नै आफूलाई खुसी बनाउन थालेँ, हस्तमैथुन गर्न थालेँ। सुरु सुरुमा मेरो वीर्य स्खलन भयो, मलाई निकै अनौठो र आनन्द लाग्थ्यो। बिस्तारै बिस्तारै मैले दिनौँ र कहिलेकाहीँ त दिनमा 3-4 पटक पनि गर्न थालेँ। मलाई यसको असर र वीर्यको महत्त्वबारे कति पनि ज्ञान थिएन र हस्तमैथुन एउटा लत र नसा हो भन्ने पनि थाहा थिएन। मलाई धेरै समयपछि मात्रै थाहा भएको थिएँ म त लागु औषधको भन्दा पनि नराम्रो लतमा फसेको रहेछु। त्यो बेलामा गुगल र युट्युबमा यसका फाइदा बेफाइदा बारेमा जान्ने कोसिस नगरेको पनि होइन, तर त्यहाँ यसको नराम्रो भन्दा राम्रो पक्षहरू बढी देखाइएको थियो। डाक्टरहरूको अन्तर्वार्ता हेर्दा पनि केही हुँदैन, सामान्य प्रक्रिया हो भन्नुहुन्थ्यो। दिनमा एकचोटि त ठिकै हो, 3-4 चोटि त लतै हो है, सामान्य चाहिँ होइन। त्यसलाई मात्र आफ्नो जीवनको उद्देश्य बनाएको छ भने त कुनै पनि कुराले यदि असर धेरै गरिरहेको छ, तपाईँले समय अत्याधिक रूपमा फरक प्रयोग गरिरहनु भएको छ र खर्च गरिरहनु भएको छ, तपाईँको आफ्नो गर्नुपर्ने नियमित काम क्रियामालाई फरक परिरहेको छ, बाहिर जानुपर्ने हुन्छ नि, खेल्नुपर्ने, आफ्नो पढाइ, अरू घरमा काम गर्नुपर्ने सबै कुरा हुन्छ नि। तपाईँको आफ्नो कुनै पनि कुरा चाहिँ नि यदि तपाईँको आफ्नो सम्बन्धहरूमा आफ्नो क्रियाकलाप हुन्छ नि, आफ्नो अर्को काम काजमा पर्सनल, अकुपेसनल अथवा सोसियल, सामाजिक रूपमा फरक पारेको छ भने चाहिँ नि त्यो समस्या हो है। आफूले गलत गरेको जस्तो लागेन त्यो अन्तर्वार्ताहरूमा सुन्दाखेरि होइन। त्यो प्रक्रिया निरन्तर चलिरह्यो र त्यसले अरूलाई कसैलाई केही नोक्सान नगरेको छैन, तर आफ्नो जीवनमा भने नर्क जस्तो हुँदो रहेछ, जुन कुराले मैले 1-2 वर्ष अघि मात्रै महसुस गरेर अहिले भोग्दैछु। 13देखि 19-20 वर्षको उमेरमा हाम्रो शरीरमा मानसिक विकास भइरहेको हुँदो रहेछ हो। तपाईँको 13 वर्ष 14 वर्षमा जुन कुरा तपाईँले गर्न थाल्नुहुन्छ, गर्दै गएपछि चाहिँ जे कुरा गर्नुहुन्छ नि, मैले फुटबल खेल्न थालेँ भने, मैले प्र्याक्टिस गरेँ भने फुटबल मेरो मस्तिष्कमा त्यही अनुसारले वायरिङ भन्छ कि मेरो मस्तिष्कको अहिले एकदमै धेरै त्यो उमेरमा 12-13देखि 25 वर्षमा चाहिँ यस्तो तपाईँले जेमा जे कुरा सिक्दै जानुहुन्छ नि त्यही कुरा पर्फेक्ट हुनुहुन्छ कि त्यही अनुसारले बन्दै जान्छ है। हाम्रो शारीरिक मानसिक विकास भइरहेको हुन्छ, जसलाई तन्दुरुस्त र बलियो बनाउन काम केटा मान्छेको शरीरभित्र रहेको वीर्यले गर्दो रहेछ। त्यो टेस्टोस्टेरोन भन्ने एउटा हर्मोन हुन्छ होइन, र अरू अरू कुराहरू पनि हुन्छन्। र केटीको बारेमा थाहा भएन उहाँले लेख्नु भएको छ। केटीहरूमा पनि यो हर्मोन हुन्छ, तर इस्ट्रोजन भन्ने केटीकोमा चाहिँ नि कन्भर्ट हुन्छ होइन, केटा केटी दुइटैमा हुन्छ यो चाहिँ। आफ्नो शरीर हेरेर भन्दैछु, अहिले आएर आयुर्वेद र आफ्नो शरीर हेरेर। अहिले म उमेरले 24 को भएँ, तर शारीरिक अवस्था वयस जवानी सकिएको 30-35 को जस्तो देखिएको छ। उहाँले चाहिँ शरीरको लक्षणहरू भन्नुभएको छ होइन। अब मलाई चाहिँ उहाँले भनेअनुसारै छाला पातलिएको छ, चाउरी परेको छ, आँखाभित्र गढेको छ, शरीर निकै कमजोर, हड्डी कमजोर भएको, हात खुट्टा, अब अरू कुनै मसलै युज गरेको छैन भनाइ हाम्रो शरीरले चाहिँ नि यो जुन केटाहरूको हर्मोन टेस्टोस्टेरोन कसरी बढाउने होला, कसरी चाहिँ नि आफ्नो लिङ्गको स्याहार गर्ने होला, आफ्नो शरीरको कसरी स्याहार गर्ने होला भनेर केटाहरूको प्रश्न आइरहेको हुन्छ कि एक्सर्साइज गर्नु, आफ्नो मसललाई चाहिँ नि शरीरको एकदम ठुलो ठुलो एकदमै बल्की बनाइराख्नु पर्दैन कि, तर नियमित रूपमा केही न केही व्यायाम गर्नुभयो भने त्यसले के गर्छ भन्दाखेरि हाम्रो शरीरमा टेस्टोस्टेरोन जुन हामीलाई चाहिने हर्मोनहरू चाहिँ रिलिज गर्नको लागि हेल्प गर्छ कि, अनि त्यसले तपाईँको मानसिक स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि चाहिँ धेरै नै ठुलो प्रभाव रहेको हुन्छ। व्यायाम गर्नु चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, त्यसले आत्मविश्वास पनि दिन्छ होइन। जुन अनुहारमा ग्लो हुनु छ त्यो भित्रदेखि जोस फुर्ती र आत्मविश्वास हुनु पनि त्यो छैन, सोच्न सक्ने निर्णय गर्ने क्षमता पनि कमजोर भएको छ। यो हस्तमैथुनले गरेको भनेर भन्दा पनि तपाईँले आफूले आफूलाई कति घृणा गरिरहनु भएको छ, पश्चाताप र आत्मग्लानि छ नि, त्यो कुराले नै फरक पर्छ। हामीले आफूलाई के भनिरहेका छौँ, आफूले आफूलाई मैले यो गर्न नआउने गरिरहेको छु, गर्न नआउने गरिरहेको छु भनेर आइरहेको छ नि जुन तपाईँमा समस्या, त्यो कुराले पनि आफूलाई जतिखेर पनि धिक्कार गरेको गरेछ भने चाहिँ त्यसले गर्दाखेरि हामीलाई डिप्रेसन पनि हुनसक्छ, एन्जाइटी। अर्को कुरा चाहिँ नि किन मान्छेले यस्तो लत बानीमा पर्छ, चुरोट होस् अथवा अश्लील चित्र होस् अथवा आफूलाई यो सुख दिने गर्छ नि जुन हस्तमैथुन गर्छ, त्यो भनेको चाहिँ नि कुनै एन्जाइटी, कुनै के मन तलबितल तलबितल भएकोमा चाहिँ नि गएर भएर पनि गरेको हुनसक्छ के, त्यही भएर त्यो एउटा कारण पनि हुनसक्छ है।
यो खास आत्मविश्वास कम भएको हो नि त, यो भनेको त मैले यो गर्न सकिनँ मैले आफूले आफूलाई। अनि उहाँले लेख्नुभएको छ मेरो लिङ्ग सानो र पातलो पनि भएको छ, त्यस्तो चाहिँ हुँदैन है। यो चाहिँ नि त्यो हस्तमैथुन गरेर यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा त्यो तपाईँले केमा कम्पेयर गर्नुभयो, तुलना गर्नुभयो र आफूले आफूलाई कसरी सोचिरहनु भएको छ। धेरै जसो केटाहरूको चाहिँ समस्या भनेको लिङ्ग उत्तेजित नहुने, उत्तेजित भए पनि लामो समयसम्म नरहने अथवा अरूको विपरीत लिङ्गसँग अथवा आफ्नो कुनै यौन क्रिया गर्दाखेरि त्यो राम्रो समय लामो समयसम्म नटिक्ने, चाहने स्खलन हुने भन्ने कुराहरू समस्या भनेको चाहिँ नि त्यो पर्फर्मेन्स एन्जाइटी हो कि अर्को मान्छेले के सोच्छ कसो गर्छ मैले गर्न सक्दिनँ कि भन्ने खालको एन्जाइटी हुन्छ होइन यसमा चाहिँ। र मेरो पारिवारिक अवस्था पनि यस्तो छ कि अब केही वर्षभित्र विवाह नगरी हुँदैन, किनभने आफ्नो जिन्दगी घर परिवार सम्हालिदिने कोही छैनन् रे, त्यो त आफ्नो घर परिवार आफूले सम्हाल्ने हो होइन, सँगसँगै दुवैजना मिलेर। अब आफै भन्नुहोस्, मैले यस्तो अवस्थामा मैले विवाह गरेर अरू कसैको जीवन कसरी बर्बाद गरिदिन सक्छु कि, किनभने शारीरिक सुख भनेको एउटा महिलाको पतिबाट पाउनु पनि अधिकार हो जस्तो लाग्छ। लिङ्ग नै चाहिँदैन शारीरिक सुखको लागि, केटीलाई सुख चाहिन दिनलाई हो, सुख दिनको लागि लिङ्गकै आवश्यकता पर्दैन है। एउटा कुरा के बुझ्नुहोस् भने मैले पहिला पनि भनेको छु एउटा भिडियोमा, यो कुरा फेरि के दोहोऱ्याउन चाहन्छु भने हाम्रो बच्चा बेलामा हामी भ्रूणमा भन्दाखेरि केटा र केटीको लिङ्ग एउटै ठाउँबाट आएको हुन्छ र केटाको चाहिँ नि लिङ्ग को आकारमा जान्छ भने केटीको पनि त्यही नै लिङ्ग बन्ने त्यो टुप्पो मासु जुन हुन्छ नि तपाईँहरूको लिङ्गको टुप्पोमा जस्तो तपाईँलाई जति धेरै छुँदाखेरि स्पर्शहरू गर्दाखेरि जस्तो फरक पर्छ, त्यसरी नै केटीको पनि त्यो लिङ्गको टुप्पोकोले चाहिँ नि केटीको योनिहरू बनेको हुन्छ र योनि मूत्रथैली मूत्रद्वारभन्दा अलिकति माथिपट्टि एउटा सानो तुइएको लिङ्ग जस्तो हुन्छ, एउटा सानो मासुको डल्लो हुन्छ, त्यसलाई अङ्ग्रेजीमा चाहिँ क्लाइटोरिस भन्छ होइन, नेपालीमा चाहिँ मलाई ठ्याक्कै थाहा छैन त्यसको शब्द के हो, तर त्यो चाहिँ नि तपाईँको लिङ्गको टुप्पो र त्यो केटीहरूको त्यो मूत्रथैली मूत्रद्वारभन्दा माथिपट्टि भएको त्यो सानो तुइएको लिङ्ग भन्छु त्यसलाई, त्यो लिङ्गको चाहिँ डल्लो उत्तिकै त्यसको स्पर्शले पनि र मात पनि उनीहरूलाई सुख दिन सक्छ। तपाईँलाई लिङ्ग ठुलो भएर लिङ्गले गर्दाखेरि भन्ने कुरा होइन, केटीहरूलाई र केटाकोमा चाहिँ फरक के छ भन्दा केटाहरूको भ्रममा के छ, चरम सुख केटीलाई आनन्द भनेको चाहिँ लिङ्ग र योनिको मिलन भयो भने भन्ने हुन्छ, त्यस्तो हुँदैन। केटीहरूको सुख भनेको छुट्टै नै हुन्छ, जुनले योनि र लिङ्गको मिलन हुनुभन्दा अगाडि गर्ने क्रियाकलापहरू हुन्छ त्यसरीले चाहिँ बढी धेरै सुख दिन्छ के केटीहरूलाई है। र तपाईँको आफ्नो लिङ्ग सानो छ, यो पातलो छ, यो छ भनेको चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा बडी डिस्मर्फिक भन्ने हुन्छ क्या, आफ्नो आफू सानो छु, आफ्नो सानो छ भन्ने खालको एउटा शरीरमा केही नि कमी कमजोरी छ भनेर एउटा खालको त्यो चिन्ताको रोग जस्तो पनि लागेको भएको पनि हुनसक्छ क्या यो। अनि मेरो पत्नीले मलाई धोका दिन्छ कि भन्ने डरले सताइरहन्छ। तपाईँले धेरै भविष्यको बारेमा धेरै सोच्नुहुँदो रहेछ, आफूमा मात्रै के कमी छ खोट छ भनेर सोचिरहनु भएको छ, त्यो एउटा है। यस्तै यस्तै कुराले सताएको छ। डक्टर कहाँ जाउँ भने अहिले प्रदेशमा छु, यहाँ भाषा र पैसाको समस्या छ, फेरि औषधिले अर्को रोग निम्त्याउने हो कि भन्ने डर पनि छ। एकातिर लथालिङ्ग जीवनको पिर, अर्कोतिर यो कुराको पिर, कसरी सम्हाल्ने होला, के गर्दा मैले आउने जीवनलाई कृपया सुझाव प्रतीक्षामा छु भन्नुभएको छ होइन। उहाँले भन्नुभएको छ कि उहाँले आफूले हस्तमैथुन गर्नु त छाडिसकेको छु भन्नुभएको छ। दिनमा एकचोटि, हप्तामा एक दिन बिराएर जस्तो गर्दा केही फरक पर्दैन र यदि तपाईँले हप्तामा अथवा दिनमा एक दिन बिराएर गर्दा पनि तपाईँको स्वास्थ्यको लागि चाहिँ राम्रै हुन्छ र वीर्य बनिराख्नको लागि पनि त, किनकि तपाईँले वीर्य फाल्नु भएन भने त्यो वीर्य त्यही मरेर नै जान्छ। र यदि बच्चा पाउनेसम्म सोचिरहनु भएको छ भने चाहिँ नि प्राय दिनदिनै अथवा प्राय हप्तामा 3 दिन अथवा एभ्री हरेक अर्को अर्को दिनमा गरेको राम्रो, किनकि 5 दिनपछि त्यो वीर्य चाहिँ नि झन् नराम्रो हुँदै जान्छ र त्योले बच्चा रहन सक्ने सम्भावना पनि फरक पार्छ कि जम्मा गरेर म बच्चा पाउँछु भन्नेतिर चाहिँ त्यतातिर चाहिँ होइन है। अब भ्रम, अब हेर्नु सबभन्दा तपाईँले जसरी सोच्नुभयो नि यो चाहिँ भ्रम नफैलाउनु, यो सामान्य हो भनेर एक दिनमा एकचोटि गर्नु, हरेक अर्को दिनमा गर्नु सामान्य हो, तर जतिखेर पनि यसैको बारेमा सोच्नु, जतिखेर पनि उत्तेजित हुने, उत्तेजिततामा उत्तेजना कसरी आउँछ भन्ने वीर्यस्खलन गर्नको लागि आफ्नै लिङ्गलाई मात्र खेलाएर बस्ने चाहिँ सामान्य होइन। यो न केटामा सामान्य हो न केटीमा पनि सामान्य होइन। केटीहरूको पनि यो हस्तमैथुन हुन्छ होइन, केटीहरूले पनि गर्छन्, तर आफूले आफूलाई घृणा गर्ने, आत्मग्लानि गर्नु, आफूले आफूलाई धिक्कार्नु, आफूले आफूलाई पश्चातापमा रुमलिएर बस्नु त्यो चाहिँ सामान्य होइन। यो सामान्य कुरा हो। वीर्य आउनु, बन्नु, निस्कनु यो सामान्य हो। अब कतिजनाले राति सुत्दाखेरि चाहिँ खस्छ अनि दुख्छ यताउता हुन्छ भने त्यो सामान्य हो। यदि तपाईँले वीर्य फाल्नु भएको छैन भने केटाहरूको चाहिँ यो हुनु सामान्य हो। केटीहरूको चाहिँ त्यस्तो हुँदैन, केटीहरूको हस्तमैथुन चाहिँ फरक खालको हुन्छ।
अब यसमा चाहिँ म के मेसेज दिन चाहन्छु भने हस्तमैथुन गरेर वीर्यको साइज सानो हुनु, आकार सानो हुनु, मैले सुख दिन सक्दिनँ कि अथवा यो गर्न सक्दिनँ कि भनेर आफूले आफूलाई डाउट गर्नु र आफूलाई चिन्तामा राख्नु त्यो चाहिँ सामान्य होइन। र एकचोटि म भन्छु डक्टरकोमा कुरा गर्नु, साइकियाट्रिस्टकोमा गएर आफ्नो आत्मविश्वासमा काम गर्नु। यो लत हो, लत लाग्न सक्छ, धेरैलाई लत लागेको पनि हुन्छ। यो अश्लील चित्र भिडियो हेर्ने, अश्लील चित्र भिडियो नहेरिकन नहुने, सामान्य मान्छेसँगको सम्पर्कबाट केही पनि नहुने, यतिसम्म पनि हुन्छ है। तर आफूले आफूलाई घृणा गर्न चाहिँ छोड्नुहोस्। र अरू धेरैजना भाइहरूको पनि यस्तै समस्या छ के, कतिजनाले लेख्नुहुन्छ मलाई यस्तो समस्या छ म के गरौँ भनेर। त्यही भएर आफूलाई चाहिँ नर्मलाइजै गर्नुहोस् र आफूलाई माया गर्नुहोस्, सद्भाव राख्नुहोस्। आफूलाई जुन घृणा गरिरहनु भएको छ त्यो चाहिँ गर्न छोड्नुहोस् है, आफूलाई माया गर्नुहोस्। म चाहिँ त्यो भन्न चाहन्छु।